प्रधानमन्त्री केपी शर्मा ओली समेत कुलिङ पिरियड राख्ने पक्षमा हुनुहुन्न भन्ने सम्मका कुराहरू आएर आजको बैठक बाहिर आएर राजेन्द्र पाण्डे माननीय सांसदले यो कुराको इङ्गित पनि गर्नुभएको छ।
यो कुलिङ पिरियड 2 वर्ष बनाउने सवालमा यसको विरोधी हो हाम्रो प्रधानमन्त्री, विरोधी हो। शेरबहादुरजी सुरु सुरुमा विरोधी हो, पछाडि उनी लाइनमा आएका हुन्। कुलिङ पिरियड राख्नु हुँदैन भनेर मरिमेटेर दौडने मान्छे मुख्य सचिव हुन्।
जुन बुँदाहरू थपिएको छ त्यो जानी बुझिकन नै टाइप गरिएको अथवा थपिएको भन्ने कुरा आजको बैठकले स्पष्ट पारेको छ।
केही पनि भएको छैन। त्यो मैले भने रेकर्डिङमा अझै पनि छ।
दिलेनजी, मैले एउटा
अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो।
मैले
होइन, रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने सबैजनाले, मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने।
उच्च स्तरीय छानबिन समिति बनाऊ, कसको कमजोरी हो, मेरो सचिवालयको सचिवको छ भने पनि कारबाहीमा छ, म कहीँबाट दोषी देखेन, म पनि आउनुपर्छ।
सभापतिको नियत देखिएन त्यसमा, तपाईँको
ओभर स्मार्ट हुनुभयो,
झुक्किएको होइन, नियतवश ठ्याक्कै ड्राफ्ट भयो, त्यहाँ दफा थपियो।
नियतवश हो एकदम।
अहिलेको लागि त अन the spot चाहिँ निलम्बन गरेर अगाडि बढ्नुपर्ने होइन, भोलि अन्य कानुन पनि तपाईँहरू बनाउँदै हुनुहुन्छ, त्यसमा खतरा भएन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अन्ततोगत्वा राज्य व्यवस्था तथा सुशासन समितिको आज आकस्मिक बैठक बसेर कुलिङ पिरियडको विषयमा जसरी कानुनमा चलखेल गरियो त्यो चलखेल गर्ने दोषीलाई कारवाही गर्नको लागि उच्चस्तरीय संसदीय छानबिन समिति बनाउने निर्णय भएको छ। बनाउनको लागि सिफारिस गर्न आग्रह गर्ने निर्णय भएको छ। अर्थात् अब संसदीय छानबिन उच्चस्तरीय समिति बन्ने भएको छ। त दर्शकवृन्द, आज राज्य व्यवस्था तथा सुशासन समितिको माहौल गरमा गरम थियो। मुख्य सचिवदेखि सचिव, सहसचिवहरू पनि यहाँ उपस्थित थिए। त्यस्तै गरी सबै माननीय सांसदहरू पनि यहाँ उपस्थित भएका थिए र त्यहाँनिर सिधा सिधी भनियो समितिका सभापति रामहरि खतिवडा र त्यहाँका सचिवले, राज्य व्यवस्था तथा सुशासन समितिका सचिवले राजीनामा दिनुपर्छ भन्ने सम्मका अथवा भनौँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने सम्मका कुराहरू आए। तर समग्र आजको घटना हामीले हेर्दाखेरि सभापतिले यो विषयमा डिफेन्स गरेको देखिएन, यो गलत भयो भनेर रामहरि खतिवडाले आजको बैठकमा चाहिँ भनेका छन्। तर सचिवले भने यसलाई डिफेन्स गरेको र यसमा चाहिँ गोलमोटोल किसिमको भाषाहरू प्रयोग गरेर डिफेन्स गरेर बोलेको त्यो पनि देखिएको छ। त दर्शकवृन्द, अब अहिले कुरा आउँछ आखिर कर्मचारीले यो कुरा कसरी लेखे, कसरी ड्राफ्ट गरे, किनभने जानबुझ जानी जानी अन्जानमा भएको हो कि भन्ने पनि कतिपय कुरा थियो। तर आज एउटा कुरा के पुष्टि भएको छ भने यो कुलिङ पिरियडको विषयमा जुन कुराहरू, जुन बुँदाहरू थपिएको छ त्यो जानी बुझिकन नै टाइप गरिएको अथवा थपिएको भन्ने कुरा आजको बैठकले स्पष्ट पारेको छ। र त्यसका पछाडि को को थिए, कुन नियतले आयो, किनभने मुख्य सचिवदेखि सचिवसम्म, रिटायर्डदेखि बहालवालासम्महरूले देउसी भैलो खेलेर यो कुलिङ पिरियड 2 वर्षको नराख्नुहोस् भनेर हिँडेको तपाईँ हामी सबैलाई थाहा छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत कुलिङ पिरियड राख्ने पक्षमा हुनुहुन्न भन्ने सम्मका कुराहरू आएर आजको बैठक बाहिर आएर राजेन्द्र पाण्डे माननीय सांसदले यो कुराको इङ्गित पनि गर्नुभएको छ। त प्रश्न आउँछ के कर्मचारीलाई मात्रै हामीले दोष दिने? कर्मचारीलाई राजदूतदेखिका विभिन्न नियोगमा नियुक्ति खुवाउनको लागि हाम्रा देशका शीर्षस्थ टाउके नेताहरूले सिफारिस गर्दैनन्? उहाँहरूकै चोइसमा उहाँहरूलाई मन परेका कर्मचारीलाई सिफारिस राजनीतिक दलका शीर्षस्थ नेताले गर्ने, अनि कर्मचारीलाई मात्र कसरी दोष दिने? अर्थात् यहाँ डबल स्ट्यान्डर्ड, डबल रोल पनि यहाँ देखिएको छ। तर हामी भन्न चाहन्छौँ यो घटनामा एउटा व्यवस्थापिकामाथि प्रहार भएको छ, आम जनताको भोटमाथि नै मजाक उडाइएको छ र राज्य व्यवस्था तथा सुशासन समितिले एउटा गरिसकेको सहमतिमा एउटा कर्मचारीले हामीले जानी बुझिकन लेख्छौँ भनेर भन्छ भने यो गम्भीर अपराध हो, यो त्रुटि हो। दुधको दुध पानीको पानी चाँडो आउनुपर्छ र उच्च स्तरीय संसदीय छानबिन समिति बनाउने मात्र भनिएको छ, बन्नुपर्छ, यथाशीघ्र बन्नुपर्छ भन्ने हामी यहीँबाट जोरदार माग गर्न चाहन्छौँ, किनभने हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त दर्शकभित्रको गरमा गरम जुन माहौल थियो त्यो माहौल पनि यहाँ देखाउनेछौँ र त्यो बैठक पश्चात स्वयं हामीले सभापति रामहरि खतिवडासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी कङ्ग्रेसका माननीय सांसद सरिता प्रसाई र हृदयराम थानीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। नेकपा एमालेका माननीय सांसद पदम गिरीसँग पनि प्रतिक्रिया लिएका छौँ। राजेन्द्र पाण्डेसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ र बाहिरिने क्रममा हामीले विभिन्न माननीय सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष हामी उहाँहरूसँग लिएका यी प्रतिक्रियाहरू प्रस्तुत गर्दैछौँ। माननीयजी, अब के यो छानबिन समितिले सबै टुङ्ग्याउने हो? अब सबै समितिलाई नै जिम्मा लाउने त्यही सहमति भएर तपाईँहरू बाहिर हिँड्नुभयो, अब यसरी टुङ्गा लाउने भयो नि त।
अहिले त हामीले निर्णय गरेको भन्यौँ त सभामुखलाई अनुरोध गर्ने भनेका छौँ। त्यसको अर्को स्टेप बाँकी नै छ। सभामुख तयार पनि हुनु पर्यो छानबिनका लागि, होइन? मन्त्रीले पनि म छानबिन गराउँछु पनि भनेका छन्। अब मन्त्री आज थिएनन्, सम्बन्धित मन्त्रीलाई पनि राखेर हामी फेरि अर्को बैठक गर्नै बाँकी छ। मन्त्री आउलान्, अहिले त अब जिल्लातिर छन्, आएपछि बसेर छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। र यो चाहिँ के अरे काल पल्क्यो भन्छन् नि, यो राम्रो सङ्केत होइन। हामी सांसदहरूको बारेमा पनि अत्यन्त धेरै बदनामी हुने स्थिति बन्यो। त्यहाँ त पढ्दै पढ्दो रहेछन् भन्ने खालको आरोप पनि लाग्ने भयो। र वास्तवमा भन्ने भने अब तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो। अन्तिममा हाम्रो सचिवले, समितिको सचिवले भन्नुभयो उपदफा 5 को त छलफलै गरेका थिएन। छलफलै नगरेका विषय उहाँले त्यो प्रतिवेदन पारित भएको प्रतिवेदनभित्र हालेर सभापतिलाई किन सही गराउनु भयो? क्वेसन छ नि त, किन सही गराउनु भयो भनेपछि त यो छलफल नभएका विषयलाई पनि छलफल भयो भनेर पार्लियामेन्टमा लैजाने काममा त समितिको सभापतिज्यूको पनि कहीँ न कहीँ कमजोरी त देखियो। अनि तपाईँहरूले त्यहाँ पनि हेरिरहनु भएको थियो। कानुन मन्त्रालयलाई हामीले यो आनुसाङ्गिक दफाहरू मिलाउने सबै कुरामा हामीले चाहिँ कानुनलाई बढी आशा गर्छौँ। कानुन मन्त्रालयकै पनि सहसचिवले के व्यक्त गर्नुभयो त हामीलाई थाहै छैन भन्ने खालको कुरा गर्नुभयो। हामी त बार बार भन्थ्यौँ कानुनको के छ प्रस्ताव, कानुनले के ल्यायो, यो कुरा भयो कि भएन भनेर हामीले बार बार सोध्ने गर्थ्यौँ। तर कानुनले पनि मलाई थाहा छैन भनेर पन्छिन कोसिस गरेको छ। अब कुरा के हो त भन्दाखेरि त्यो कानुनले पनि हेरेकै छ त्यो विषय, तर उहाँहरूलाई मन परेको विषय भयो हुनाले उहाँहरूले खोज्नु भएन।
भनेपछि यो झुक्किएको होइन, नियतवश ठ्याक्कै ड्राफ्ट भयो, त्यहाँ दफा थपियो,
नियतवश हो, एकदम थपिया होइन, दफा थपिएको होइन,
मान्यज्यू,
4 त 5 मा पुग्यो नि त।
होइन, पुरानो विधेयकमा जे व्यवस्था थियो नि त्यो व्यवस्था नयाँ व्यवस्था दफा उपदफा 4 नयाँ व्यवस्था भइसकेपछि त्यो 5 को हामीले कन्टिन्यू गर्नु पर्दैन थियो। पुरानो विधेयकको जो ओरिजिनल विधेयकको 5 कन्टिन्यू गर्नु पर्दैन थियो, किनकि त्यो फरक थियो, त्यसलाई खण्डन गर्ने स्थिति थियो। त्यो अहिले हामीले पारित गरेको दफा उपदफा 4 लाई निष्क्रिय गराउने कुरा हो पुरानो दफाको, होइन? त्यो निष्क्रिय गराउने कुरालाई पनि सँगसँगै पास गरे भए चाहिँ यो।
यो नियत चाहिँ कर्मचारीको कि मान्यज्यूहरू तपाईँहरूको यो नियत जुन कुरा गर्नुभयो नि
मलाई त के लाग्छ भने यहाँनिरै कर्मचारीको हो, हामीलाई संवैधानिक नियुक्ति चाहियो हो र? हामी सांसदहरूलाई संवैधानिक नियुक्ति चाहियो हो? संवैधानिक नियुक्तिमा खानको लागि मन्त्रालयको सचिव हुँदाहुँदै राजीनामा गरेर हतार हतार जम्प गरेर त्यो पदमा कहिले जाउँला भनेर पर्खेर बसेका मान्छेहरू छन् नि, उनीहरूकै प्रयत्न हो।
भनेपछि सभापति पनि त राजनीतिक प्राणी नै होला उहाँ पनि होइन? भनेपछि सभापतिको नियत देखिएन त्यसमा, तपाईँको नैतिकताको प्रश्न मात्रै आएको हो।
यसो छ, सभापतिज्यूको मैले त भने शब्द तपाईँले कति सुन्न भ्याउनु भयो, ओभर स्मार्ट हुनुभयो। ओभर स्मार्ट भने के जुन कुरा बुझ्दै नबुझिकन राम्रोसँग ध्यानै नगरिकन सही गर्न पायो भने ख्वात्तै सही गरेको थियो, ओभर स्मार्ट भएको
जस्तो अहिले जुन सचिव हुनुहुन्छ जसले चाहिँ आज अलिकति डिफेन्सै पनि गर्नुभयो यो थपिएको विषयमा, अनि अब धेरै विधेयकहरू बनाउनुहुन्छ, राज्य व्यवस्थाले त तपाईँहरू त राम्रै काम पनि गरिरहनु भएको छ कानुन निर्माण गर्ने सन्दर्भमा। अब तिनै सचिवलाई नै अब तपाईँहरू भोलिको दिनमा कसरी विश्वास गर्नुहुन्छ?
होइन। यसो हुन्छ। त्यो त अब यति क्वेसन उठिसकेपछि मलाई लाग्छ सचिवको परिवर्तन हुन्छ होला, रहँदैन।
कतै त आर्थिक चलखेलको पनि कुरा गरेर आएछन्, त्यस्तो केही भएको आशंका छ तपाईँहरूलाई?
छानबिन पछि भनौँला नि, अहिले के गरी भन्नु।
मान्यज्यू, जस्तो तपाईँले भन्नुभयो,
प्रथम दृष्टिमा
अहिले म अहिले आर्थिक कुरामा त म भन्दिनँ।
जस्तो यहाँले भन्नुभयो कर्मचारी,
त्यहाँ जान पाउनेले आर्थिक कमाइ गर्छन्, त्यहाँ जान पाउनेले चाहिँ। त्यसो भएको हुनाले यसमा त्यो कुरा पनि जोडियो कि भनेर तपाईँले क्वेसन गर्ने ठाउँ छ। त अहिले नै आर्थिक कुराको पनि चल्यो।
त उहाँ सचिवज्यू चाहिँ अब
दस्तखतकै क्रममा जोडियो कि भन्ने आशंका।
तपाईँहरू क्वेसनै सोध्नुहुन्न, अर्कै कुरासँग जोडिएको पनि हुनसक्छ।
होइन मान्यज्यू, एउटा मेरो प्रश्न, जस्तो कर्मचारीलाई दोस्रो दिन राजीनामा दिएर कुनै राजदूत खाने, संवैधानिक नियुक्त खाने हतार हुन्छ, त्यस्तै मान्यज्यूहरूलाई अथवा मन्त्रीज्यूलाई पनि स्वार्थ हुन्छ, यो मान्छेलाई लगेर मेरो मान्छे हो नियुक्ति गर्नुपर्छ वा राजदूत बनाइदिनुपर्छ, संवैधानिक नियुक्ति दिनुपर्छ भन्ने कर्मचारीको तर्फबाट तपाईँहरूलाई आरोप लाग्छ कि
अहिलेको
सिफारिस त हजुरहरूले यहाँहरूले नै गर्नुहुन्छ नि त,
तपाईँहरूले नै गर्ने हो?
त्यो
सिफारिस त।
कर्मचारीले आरोप लाउने त तपाईँहरूलाई हो।
त्यसमा सामान्यतया हामी सांसदहरू राजनैतिक दलका एउटा लेभलसम्म हामीलाई आरोप लाग्दैन। यो तपाईँहरूले बनाएको कुरा काम लाग्दैन। यो काम कसलाई लाग्छ भन्दा देशको जसले प्रधानमन्त्रीको भूमिका खेलेका हुन्छन्, जसले शासन चलाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् पार्टीको तर्फबाट सभापति, यस्ता यस्ता पदमा बस्नेहरूले चाहिँ त्यो पदमा पुर्याउनलाई उनीहरूले सक्छन्।
सिफारिस गर्ने
नेताहरूको पनि हात हुन्छ, मान्यज्यूहरूको पनि हात हुन्छ।
मान्यज्यूहरूको धेरै कम हात हुन्छ। तपाईँ
जस्तो मान्यज्यू, अघि तपाईँले अर्कै हुनसक्छ, तपाईँहरूले क्वेसन उठान गर्नु भएन, विषय अर्कै हुनसक्छ भनेर के इङ्कित गर्न खोज्नु भएको थियो?
होइन, त्यो त तपाईँहरू जस्तो कागको फुल चोर्ने सिप भएका मान्छेहरूले आफैले खोज्नु पऱ्यो नि त्यो जम्मै कुरा मैले भन्ने।
कि प्रधानमन्त्री र सभामुखको भूमिकाप्रति केही शङ्का हो तपाईँहरूलाई?
ल ल चल, होइन होइन, यसो यसो
तिर कता हो भन्ने कुरा,
कता हो ती क्लियर
यसो अब
तपाईँको तिर कता हो माननीय?
गरिदिनुहोस् न त।
म तपाईँलाई अहिले पनि भन्छु, यो कुलिङ पिरियड 2 वर्ष बनाउने सवालमा यसको विरोधी हो हाम्रो प्रधानमन्त्री, विरोधी हो,
उहाँले चाहना गर्नु भएको थिएन।
विरोधी हो। शेरबहादुरजी सुरु सुरुमा विरोधी हो, पछाडि उनी लाइनमा आएका हुन्। उनको पार्टीका सांसदहरूले अलिकति बढी कुराकानी गरेपछि लाइनमा आएका हुन्। त्यसो हुनाले यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर मरिमेटेर दौडने मान्छे मुख्य सचिव हुन्, अनि मन्त्रालयका सचिवहरू हुन्, जो भर्खरै रिटायर भए, कोही रिटायर हुन बाँकी छन्, तिनीहरू हुन्। त्यसो हुनाले यो यसको शब्द शब्द घोस्ने ओर्ने यो मिलाउने कुरामा उनीहरू आफू रिटायर भए पनि अथवा उनीहरू रिटायर हुने बाटोमा गए पनि उनका सक्सेसरहरू साथीभाइहरू त ती छन् नि त, होइन?
डोमिनेन्स रहन्छ।
यी सबै काम हुन्छ।
हस् हस्,
माने त अन्तिममा राष्ट्रिय सभामा लान विवादित हुँदाहुँदै आज हतार किन गरियो? एक दुई दिन पर्खिने समय थिएन होला
होइन,
टेबल गर्ने कुरा आयो।
टेबल गर्ने विषय चाहिँ।
त्यो मलाई के लाग्छ भने त्यसमा पर्खेर पनि केही काम थिएन। हाम्रो सभामुखले केही गर्न सक्नुहुन्न त्यो विषयमा, त्यसोलाई पठाउनु भयो, राम्रो गर्नुभयो, छिटो हुन्छ, छिटै नै निर्णय हुन्छ।
हस् हस्, धन्यवाद। व्यापकै गरमा गरम छलफल भयो।
होइन, अब तपाईँको कोर टिम भन्न बित्तिकै त पछि त आइगयो त सबै कुरा, नामहरू आइ त हाल्यो सबै, तिनै त होला नि।
को रहेछ मान्यज्यू, स्पष्ट हुनुभयो?
तपाईँ सुन्नु भएन सबै कुरा त्यहाँ आयो, स्पष्ट पाउनु भएको छ, नबुझ्नु बुझ्नुहोस् त्यो कुरा।
होइन, हामीले स्पष्ट हुने मौका पाएनौँ।
त कतिपय कुरा भन्न मिल्छ, कतिपय ती सभापतिजीले सबै कुरा पछि भकाभक कता कता के के को को कहाँ कहाँ जम्मा भयो भन्नु भएन। आखिर त्यो खालको ऐन बनाउँदा केमा राख, 35 दिन राख, अर्को दिन राख, नराख, सबै कुरा खोलिहाल्नु भयो नि पछि त।
कतिजनाको हो यो कोर टिम चाहिँ?
त्यो त उहाँ सभापतिजीले सोध्नुपर्छ त्यो बारेमा।
तर यहाँ एकजना मात्रै देखिनुभयो, सचिवको टाउकोमा थुपारियो दुराजी जो हुनुहुन्छ अहिलेको सचिव हो, उहाँ नै हो दोषी।
होइन होइन, यसो यसो छ, यसो छ, होइन टाउको होइन होइन, सुन्नु सुन्नु सुन्नु, यसमा बायस भएर कतै पनि नसोध्नुहोस् त। कुरा के हो भने जब 4को 82को 4मा स्पष्टका साथ कुलिङ पिरियडको बारेमा व्याख्या गरेपछि त्यो पछाडि त्यो सर्वसम्मत मन्त्री तिन तिनवटा मन्त्री आएर तपाईँको माथिको सन्देशसम्म ल्याएर सबै कुरामा सर्वसम्मत भएपछि त्यसलाई त्यही अनुकूल मिलाउने काम सचिवालयको हो, त्यही अनुसार मिलाउने काम कानुनको, त्यही अनुसारको मिलाउने काम सामान्य प्रशासनको हो। आज त्यही काम नभएका कारणले यहाँ विवाद सिर्जना भएको हो।
जस्तो यो चाहिँ प्रतिनिधि सभाबाट पास भए पनि केही दिन रोक्न मिल्ने व्यवस्था थियो भनिएको थियो, तर आज हतार हतार राष्ट्रिय सभामा किन पठाइयो? हिजो तपाईँहरूले सभामुखलाई भेट्दा पनि किन
टेबल गर्ने कुरा किन आयो?
होइन, यसो यसो छ, सुन्नु सुन्नुहोस्, यो एउटा कुरा मान्नुहोस्, हामी यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिबाट गयो, प्रतिवेदन पेस गरेपछि पास भइसकेपछि कहाँबाट गयो?
टेबल गरियो?
तपाईँ प्रतिनिधि सभाबाट गएर राष्ट्रिय सभा जानै पर्ने हो यो। अब राष्ट्रिय सभा तपाईँले बिचमा रोक्न सक्ने कि त सभामुखले, सम्मान्य सभामुखजीले आनुषाङ्गिक तरिकाले मिलाउन सक्छु भनेको भए यहीँबाट त्यो काम हुन्थ्यो। त्यो नहुने सम्भावना भइसकेपछि त्यो राष्ट्रिय सभा त जानै थियो नि त। अब आज त टेबुल पनि राष्ट्रिय सभामा गइसक्यो।
किन यति हतारो, यत्रो विवादित कुरा हुँदा हुँदै भन्ने प्रश्न नि।
होइन, विवादित भन्दा होइन, काहीँ न काहीँ त जान्छ नि त, राष्ट्रिय सभा जाने भयो। अब त्यहाँ तपाईँको अब त्यहाँ संशोधन प्रस्ताव पर्छ 72 घन्टाभित्रमा, त्यसपछि यदि सरकार साँच्चीकै यहीँ गरेको कुरा जस्तो हो भने त उसले त्यहाँबाट मैले यसलाई एक्सेप्ट गर्छु भनेपछि त त्यहाँ त एडजस्टमेन्ट भइहाल्यो नि समस्या।
भनेपछि कार्यपालिकाको दोहोरो भूमिका देखियो माननीयज्यू, त्यो आशंका हो तपाईँको?
अब कार्यपालिकाको अहिले त किन भन्नु पर्यो र कसका विषयमा? अहिले तपाईँको खालि हामीलाई के चाहिएको छ भने कुलिङ पिरियड यहाँबाट फुत्कियो, राज्य व्यवस्था समितिबाट गयो, प्रतिनिधि सभामा थाहै नपाइकन गयो, राष्ट्रिय सभा गयो। अब एउटा सामान्य ठाउँ त राष्ट्रिय सभा छ नि त। अब ती संशोधन हालेर त्यहीँबाट सम्बन्धित मन्त्रीले अब सरकारले ल ठिक छ म यसलाई एक्सेप्ट गर्छु भनेपछि त सजिलोसँग एउटा काम त टुङ्ग्यो नि, सजिलो काम पहिला गर्नु पर्यो नि, त्यसपछि भएन भने अरू काम गर्ने त छँदैछ नि।
कतै यो विषय मान्यज्यू हात्तीको देखाउने दाँत एउटा चबाउने एउटा भने जस्तो हो, यो सबै गोल मोटल मिलेकै अवस्थामा बन्या त होइन। सभापतिलाई थाहा छैन, कानुनको सचिवलाई मैले सोधेर गरे भनेर अर्को सचिवज्यूले भन्नुहुन्छ। यो सबै गोल मोटल त यहीँको संलग्नता आफै आफै देखिएको होइन।
अब सबैको कुरो जवाब मैले दिँदैन, म तपाईँलाई के दिन्छु भने हामीले 82को 4को 2 वर्ष कुलिङ पिरियड लाउने कुरा हामीले गरेको, राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाउने कुरा हामीले गरेकै हो। त्यस अनुसारको भावना तलतिरबाट यो जुन दफामा परेर त्यो दफा जो हामीले सर्वसम्मत गरेर आएको दफामा तलतिर केही बाधा अडचन छ भने सचिवालयले, कानुनले, सामान्यले त्यसलाई मिलाउने काम उहाँहरूको, त्यो गर्नु भएन भने हाम्रो दुखेसो भयो।
तर कानुन र प्रशासनले का सचिवहरूले पनि नपढ्ने नजान्ने हुन्छ र भने
जान्नुपर्ने हो। तपाईँको पक्षमा त छु म अहिले त, तपाईँले भने ठिक हो
देश बिगार्ने कर्मचारी कि नेता मान्यज्यू?
होइन? अब होइन, सबै लागेर सपार्नुपर्छ भन्नेतिर लाग्नु पऱ्यो हामीले।
होइन, बिगार्ने आरोप प्रत्यारोप लगाइरहने अवस्था हुन्छ नि त।
त्यो भन्नु हुँदैन, त्यो तपाईँ त्यो कोही होइन, कोही होइन,
तर
होइन, कर्मचारीले
सब कसले
उहाँहरूले त आरोप लगाइसक्नुभयो, यति बेला राजनीतिज्ञहरूले बिगारे भनेर
तपाईँहरूलाई आरोप लगाउनुहुन्छ।
होइन, कसले होइन, उहाँहरूले भनेमा पनि राज्य कसले बिगार्यो त?
भनिसक्नुभयो।
बिगारेको कुरा तपाईँले देख्नु भएको छ, लेख्नुहोस् न, नबिगार्ने पनि त छ नि त।
होइन, यहीँ प्रश्न देखियो नि त, यस्ता यस्ता।
यहाँ त कर्मचारीमा पनि राम्रा पनि होला, नराम्रा पनि होला, राजनीतिमा गर्ने राम्रा पनि होला, नराम्रा पनि होलान्। सबैलाई एकै घानमा हालिदिने व्यवस्थाले अहिले यो कारणले पनि त एउटा भाष्य बनाएको छ नि,
कतै तपाईँहरूले औँला दिँदाखेरि पुरै चाहिँ नि हातै निल्दिएको अवस्था त हो कि होइन?
त्यो पनि होइन। ऐन बनाउ एउटा मान्नुहोस् तपाईँले, एउटा जवाबदेहिता के हो भने माथिको बुँदा सर्वसम्मत तरिकाले यो अनुसार मिलाऊ भनेपछि त उनले तलसम्म मिलाउनु पर्छ नि त कर्मचारीले, त्यो
तर
अब
सचिवालयले मिलाउनु परेन।
नटेर्ने
कर्मचारीलाई विश्वास गर्ने अवस्था रहेन होइन त नेता सांसदले पनि?
अब तपाईँले भने चाहिँ टोटल विश्वासको कुरा त भयो। अब विधेयक आउँदा खुरुक्क ल्याएर समितिमा पेस नगरेर एकैचोटि प्रतिनिधि सभा पेस हुँदैन। मूल विधेयक र अरू विधेयक ल्याएर एक एक शब्द हेरेर फाइनल गरेर मात्रै पठाउने कुराको अहिलेको अनुभूति भयो। त्यो कुरालाई
तर आज समितिको बैठक चलिरहँदा, सचिवलाई मुख्य दोषी बनाइरहँदा, दुराजीलाई भनिरहँदा सबैले उहाँलाई निलम्बन गर्ने वा अबको बैठकमा नदेखिने अर्को सचिव आउने अवस्था रहने भन्ने पनि तपाईँहरूले त्यो गर्न सक्नु भएन। भोलि अर्को यस्तै विधेयक आउला, तपाईँहरू तयार हो त्यो बेला?
सम्भव छैन। अब एउटा कुरा मान्नुहोस्, विधेयक जहाँ जहाँ बसेर विधेयक बनाएको छौँ, राम्रोसँग बनाएको राज्य व्यवस्थामा विधेयक जति डिबेट हो भित्रै भयो, तपाईँले सुन्नु भएकै छ।
राम्रो बनाउनु भयो यसअघि
जति होइन जति मिलाएर बनाएको छ राम्रो बनाएको छ। यो पनि नराम्रो विधेयक थिएन। एउटा कर्मचारीहरूको हामीले 15 वर्षको अगाडि हामीलाई श्रेणीमा गरिदिनुहोस् भने त्यति छुटेको हो, म अहिले पनि सम्झिन्छु। अरू कुरा सबै राम्रो हो, तर कुरा के हो भने 82को 4मा राखेको कुराले त्यसमा तलकोले के असर पार्छ भन्ने कुरा त सचिवालयले हटाउनु पर्यो नि, कानुनले हटाउनु पर्यो नि, सामान्य प्रशासनले त्यो कुरा मिलाउनु पर्यो नि। खालि अहिले के भने अहिले केही भन्नुभएको छैन उहाँले, त्यसैको लसपसकै कुरा गर्नुभएको, धेरै टाढाको कुरा गर्नुभएको छैन। त्यसैले के भने आज राज्य व्यवस्था समितिले उच्च स्तरको एउटा समिति गठन गरेर छानबिन गरौँ न त, भोलि पार्लियामेन्टमा यस्तो कुरा नआओस् भनेर एउटा हामीले लास्टमा पास पनि गरेका छौँ, तपाईँले देख्नु पनि भएको छ। त्यसैले यी सबै कुराको समाधान पनि जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान पनि निकाल्नुपर्छ।
हाम्रो ब्युरोक्रेसी होइन, एउटा स्थायी सरकार भएको कारणले गर्दाखेरि, पद नजाने भएको कारणले गर्दाखेरि त्यो डर, त्यो भय, त्यो त्रास नभएको ब्युरोक्रेसीहरूमा
त्यो तपाईँको के भनेपछि तपाईँको यो कुलिङ पिरियड किन लगायो त?
त्यो त दुई वर्षसम्मको लागि होल्ड गर्न सकियो।
तपाईँ आफै सुन्नु, तपाईँको त्यो कन्टिन्यू
त्यसपछि त फेरि आउन
आवश्यक छ कि छैन मान्यज्यू?
सुन्नुहोस्, यहाँ बस्यो एक दिन अगाडि राजीनामाको अर्कोतिर जाने काम भयो भएन।
राजदूत खाइहाल्ने
र उहाँहरूलाई मन परेको छैन नि त मान्छे, कर्मचारीहरूलाई कहाँ मन परेको छ?
म तपाईँलाई म भन्दैछु, मुख्य सचिव भयो, दुईवटा मुख्य सचिवले पुरा कार्यकाल गर्नुभयो, एक दिन अगाडि राजीनामा गर्यो, एक ठाउँमा गयो, एक दिन फेरि त्यहाँ हुँदाहुँदै कहाँ गयो अर्को आइएनजिओतिर दौडियो, अर्कोतिर के मुख्य सचिवलाई पनि यहाँ के गरिन्छ फेरि सरुवा गरेर अर्को ठाउँमा लगेर त्यो खाली ठाउँमा उमेर कसको के हो त्यहाँ पनि ल्याएर राखिन्छ।
लबिङ गरे होइन, तपाईँहरूले पो ल्याउनु भयो त।
सरुवा मात्र भए बर्खास्त भएनन् के।
होइन, यी सबै कुरालाई सुन्नुहोस् न, यी सबै कुरालाई व्यवस्थित गर्नका लागि कुलिङ पिरियड त ल्याएको हो नि त, एक स्टेप त जान दिनुहोस्।
त कर्मचारीलाई मन परेको थिएन के माननीयज्यू, उहाँहरू त लबिङ गर्दै हिँड्नु भएको थियो, त्यसैको रियाक्सन हो कि भन्न खोजा
तपाईँ आज सुन्नु न, तपाईँ बुझिहाल, आज सुन्नु, आज एउटा कुर्सीमा बसिरहेछ, यो कुर्सी सँगसँगै भोलिपल्ट अर्को कुर्सीमा जाने कुराको त इच्छा होला नि त, त्यही इच्छालाई रोक्नुपर्छ।
होइन, त्यही इच्छाले गर्दा यो आएको त होइन बुदा।
यसले मुलुकमा विकृति ल्यायो भन्ने कुराले नै हामीले यसलाई राम्रोसँग मिलाउनका लागि कुलिङ पिरियड राख्यो। यो त्यसै कसैका रहरले र कसैलाई केहीका लागि ल्यायो होइन, मुलुकका।
सिंहदरबारमा देखिएको देउसी भैलो सफल भयो।
अब सफल त कसरी हुन्छ? सत्य कुरा कहीँ लुक्छ? कस्तो कुरा धुवा खाडलमा हाल्यो भने धुवा पुत्ताउँछ भने अझै सत्य कुरा आइहाल्छ नि। यहाँ नआए राष्ट्रिय सभाबाट आउँछ, नआए कहाँबाट आउँछ, फेरि आउँछ, नआए हुन्छ, कुलिङ पिरियड आउँछ आउँछ, कहीँबाट न कहीँ ल्याउँछ ल्याउँछ।
भनेको
कसैले
2 वर्ष कुलिङ पिरियड रहन्छ।
अब यतिका छलफल गरेपछि त्यत्रो समिति लागेको छ, सारा समितिका सबै सभापतिदेखि भनौँ सब एकजुट भएर यो कुलिङ पिरियड आउनुपर्छ, यो गर्नु हुँदैन भनेपछि अब यति गर्दा पनि नआउने कुरा कहीँ हुन्छ? आउनु पर्यो नि।
यसले तपाईँहरूलाई कस्तो पाठ चाहिँ सिकायो मान्यज्यू? अब चाहिँ पुरै हेर्नुपर्छ, दफा उपदफा,
अहिले अब यसले के भनेपछि अन्तिम फाइनल ड्राफ्टमा राज्य, जस्तै म राज्य व्यवस्था समितिमा भएको, राज्य व्यवस्था बैठक राखेर तलदेखि माथिसम्म आफैले मजाले हेरेर ल अब यो सबै कुरा हेरेर ल त भन्ने कुरामा जानु पर्यो भन्ने कुराको पनि यो यसले ज्ञान बनायो एकचोटि।
अब त कमा फुल स्टप सबै हेर्नु पर्यो।
त फेरि कुनै कुनै पृष्ठहरू 1200 1500 पेजको हुन्छ, त्यो सबै हेरेर मन्त्रीले या त फेरि सांसदले या त सभापतिहरूले सम्भव छ सबै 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 कानुनमा?
अरूको कुरा छैन, म 10,000 पेज भयो भने म पढेर गर्ने आउँदा दिनमा।
राष्ट्रिय सभालाई चाहिँ यो सच्याएर ल्याउनको निम्ति हामीले समितिबाट सर्वसम्मत निर्णय गरेको कुरा चाहिँ अब राष्ट्रिय सभालाई आग्रह गऱ्यौँ होइन, विनम्र अनुरोध गऱ्यौँ। दोस्रो कुरा अब सभामुखलाई उच्च स्तरीय छानबिन समिति बनाएर यहाँ भएको कसले यहाँ घुसपैठ गरेको छ तिनीहरूलाई कारवाही हुनुपर्छ नै दुईटा निर्णय गर्यो।
तर आज यो हेर्नु त सुशासन समितिको बैठकमा जुन खालको माहौल देखियो, झन्डै हात हालको माहौल, यस्तो खालको चाहिँ सबै गरम माहौलमा थिए।
तिर चाहिँ कता
होइन, तपाईँलाई त्यसो लाग्यो कहाँ हाताला भयो? उताबाट कुरा भनेपछि यता प्रश्न गरेको हो, त्यो प्रश्न त गर्छ नि त। अब यत्रो भएको छ त प्रश्न गर्दैनन् तपाईँले कहाँ?
गरम गरम माहौलमा थियो
कुरै गरम छ त नरम हुन्छ त? कस्तो कुरा गरे तपाईँले भने?
भने कर्मचारीले सांसदहरूलाई दोष दिने, अब सांसदहरूले कर्मचारीलाई दोष
अनि तपाईँले त्यत्रो सुन्नु भएन दोष कहाँ पुग्यो भनेर? त्यही भएर छानबिन समिति बनाउनु पर्यो।
होइन दोष
त्यस कारणले छानबिन समिति बनाएर जसले गल्ती गरेछ त्यसलाई कारवाही हुनु पर्यो।
होइन, तिर कता सोझियो आजको समग्र घटनाक्रममा तपाईँहरूले के बुझ्नु?
तिर सोझिने अब छानबिन समिति बनाएर आउँछ, तपाईँहरूले देखिहाल्नुहुन्छ, यसो चिन्तै नगर्नुहोस्।
भनेको अन्तिममा कर्मचारीतिरै जाने हो।
अब कता जान्छ त मैले कसरी भन्नु, म छानबिन समितिमा परेकै छैन, परेपछि निष्कर्ष आएपछि तपाईँहरूलाई भनिहाल्छु हामी।
होइन, तर इन्टेन्सनली लेखेको त हो भन्ने त स्वीकार्नु भयो नि त सचिवज्यूले।
अब त्यो पनि अहिले अब पख्नु न, छानबिन समिति भनेपछि कडा गरी आइहाल्छ, किन आत्तिएको? प्रश्न आउँछ, आउनुपर्छ।
उच्च स्तरीय छानबिन समिति बनाउने कि
यो मान्यज्यू यो
के संसदीय छानबिन समिति?
बनाउने भनेर त हामीले त संसद उच्च स्तरीय छानबिन समिति बनाउने भनेर हामीले निर्णय गऱ्यौँ त अहिले
संसदीय छानबिन समिति
यहाँ त के देखियो भने आफै आरोप लाउने आफै डिफेन्स पनि गर्ने अवस्था देखियो।
समिति। अब
सँगै भएका सचिवलाई जिम्मेवार पनि भनियो, अर्को तर्फबाट आज निलम्बन गर्न समेत सक्ने अवस्था रहेन।
वाइटमा नै भयो।
किन भन्नुहोस् त, डिफेन्स पनि मान्यज्यूहरूले गरिरहनु भएको छ,
होइन, सुन्नु न नि, होइन होइन होइन, गल्ती गरेको होइन, सुन्नु नै सुन्नु, कस्तो छ
होइन, सचिवज्यूले त डिफेन्स गर्नुभयो नि त्यो लेखाइमा,
गल्ती नै छैन भन्नुभयो सचिवज्यूले।
होइन, उसलाई ऊ आफूलाई त्यस्तो लागेको होला, उहाँले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ होइन। अब छानबिन समिति बनेपछि सबैलाई सोध्ने छलफल गर्ने कुरा भएर एउटा निष्कर्ष त आउँछ नि। त्यतिखेर जसले गल्ती गरेको त्यतैतिर चाहिँ तेर्सिन्छ न, यसमा तपाईँहरूले अप्ठ्यारो मान्नै पर्दैन।
तर सचिवज्यूले चाहिँ डिफेन्सै गर्नुभयो क्या माननीयज्यू।
सचिवज्यूलाई आफूले लागेको कुरा समितिमा त भन्नु पर्यो नि त होइन, मैले यो कारणले गरेको थिएँ यस्तो भयो भन्नुभयो, उहाँले पनि राख्न त पाउनुहुन्छ नि त।
होइन, दुराजी यो कुरा होइन, त्यो राइट्स हुन्छ सचिवलाई, एउटा कर्मचारीलाई सांसद माननीयहरूले गरेको निर्णयमा मलाई यस्तो लाग्यो भनेर लेख्ने राइट्स हुन्छ कि हुँदैन?
अनि लाग्यो भनेर उहाँले आफ्नो कुरा राख्नुभयो। अब उहाँलाई के लाग्यो के लागेन, कसलाई के लाग्यो के लागेन, छानबिन समिति बन्छ त्यसैले निर्णय गर्छ।
तर मान्छे हामीले देखेअनुसार है कर्मचारीहरूको आँखामा डर त्यो खालको त्रास चाहिँ देखिएन कि उहाँहरू त हाकाहाकी भनिराख्नु भएको छ, हामीलाई थाहा छैन। कानुनले पनि त्यही भन्ने, सामान्य प्रशासनले पनि त्यही
उहाँहरूलाई अब डराउनु त हामीले पर्छ नि, किन हामी चुनावमा लड्न जानुपर्छ, उहाँहरू जानु पर्दैन कि डराउनु पर्यो त? अब कारबाही भएपछि डराउनु होला नि।
भन्ने। स्थायी सरकार भइसकेपछि डर रहँदैन यो देशमा, होइन?
अब त्यो त उहाँहरूलाई पछि कारबाहीको त्यो छानबिन समितिले निर्णय गरेपछि आफैलाई होला नि त उहाँहरूलाई।
जस्तो मान्यज्यू यसमा सभापतिको संलग्नता उहाँले भन्नुभएको छ, उहाँले डिफेन्स पनि गर्नुभएको छ, उहाँको संलग्नता देखिन्छ कि देखिँदैन?
अनि सभापतिले आफूले अहिले तपाईँहरूकै अगाडि भन्नुभयो होइन, अब छानबिन समितिले यदि उता पनि यो गल्ती उसको हो भन्यो भने उसले जिम्मेदारी पनि लिनुपर्छ, समितिको सभापति भएको नाताले पर्छ त त्यो त।
उहाँले जिम्मेवार हुनुपर्छ कि पर्दैन?
ए यो समितिले भोलि जे भन्छ त्यसलाई मान्ने।
समितिले होइन, छानबिन समितिले
यो कस्तो छानबिन समिति बन्छ मान्यज्यू? अध्ययन समिति कि सुझाव बन्छ कि उच्च स्तरीय कारवाहीका लागि?
उच्च स्तरीय बनाएको छ। अब त्यो उच्च, अब सुन्नु, उच्च स्तरीय समिति बन्छ, अब त्यसले के के गर्छ त्यतिखेर भन्नु होला नि।
तर मान्छे एउटा खतरा भयो नि, जस्तो अहिले यही टिम छ, भोलि अरू कानुनमा पनि यही नहोला भन्न सकिँदैन, तर अहिलेको लागि त अन the spot चाहिँ निलम्बन गरेर अगाडि बढ्नुपर्ने होइन। भोलि अन्य कानुन पनि तपाईँहरू बनाउँदै हुनुहुन्छ, त्यसमा खतरा भएन।
होइन होइन, कुनै कुनै होइन, सुन्नु सुन्नु, कुनै कुनै
तिनै सचिव हुन्छन्।
टिम त यही हो।
कुनै कुनै कुराले त लेसन पनि दिँदो रहेछ। अब त हरेक दफा थोप्ला कमा हामी त राखेर कानुनविद राखेर सोध्छौँ नि, यसले धेरै ज्ञान पनि भयो।
यो मान्यज्यू हाम्रो देशमा यो क्रिकेट गेम चलिरहँदा, फुटबल चलिरहँदा हामी सिक्दैछौँ भन्ने हामी कमेन्टहरू हेर्छौँ, मान्यज्यूहरू पनि सिक्ने क्रममै हुनुहुन्छ। यो सिक्ने कहिले सिकाइ मात्रै रहन्छ
सिक्ने होइन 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 होइन, यो सिक्ने कुरा तपाईँहरूले यो प्रश्नै नगरेर हुन्थ्यो, किनभने हामीले कानुन सर्वसम्मत रूपले पास गऱ्यौँ, मन्त्रीहरू पनि ती तिनजना मन्त्री बसेर हामीले पास गऱ्यौँ होइन।
होइन हो।
पास गरेर यो सिस्टमै हो, जुन मन्त्रालयको विधेयक बन्छ त्यसको सचिव कानुन मन्त्रालय र हाम्रो सचिवालयले हेरेर कानुनी भाषा मिलाएर ल्याउने, त्यो हामीले जिम्मा दियौँ
ओके
होइन। अब त्यो जिम्मा दिइसकेपछि त त्यो गरेर ल्याएर उनीहरूले कुरा राखे। आज तपाईँहरूले सुन्नुभयो त यताको सचिव र उताको कुरा, अब छानबिन समितिले निर्णय गर्छ त्यसपछि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तिर कता सोझियो, तपाईँले अन्तिमसम्म पनि त्यो शब्दहरू मिलाउँदा त्यहाँ अलिकति लेखेर संशोधन पनि गरिरहनु भएको थियो।
ठिक छ, अहिले
तिर कता सोझियो, तपाईँले डे वानदेखि बोल्डली कुनै कुरा राखिरहनु भएको छ, के पाउनुभयो भन्नु त?
वास्तवमा चाहिँ जुन समितिबाट भएको निर्णयलाई तोडमोड गरेर जुन प्रकारले प्रतिवेदन तयार भयो र संसदमा पेश भइकन पास हुने स्थिति बन्यो, यो संसदीय इतिहासमा सबैभन्दा दुःखद घटना हो। यो अत्यन्त लज्जास्पद बनाएको छ यो घटनाले हामी सबैलाई। यो त यहाँहरूको बिचमा जगजाहेर छँदैछ, हामीले भन्दै पनि आएका छौँ। आज यो बैठकले यो विषयमा गम्भीरताका साथ छलफल गर्यो र वास्तवमा कसले यो कमजोरी गरेको हो भन्ने विषयमा चाहिँ धेरै ढङ्गले छलफलहरू भयो। मूलत कुरा के छ भने संसदको समितिमा भएको छलफललाई लिपिबद्ध गर्ने काम र प्रतिवेदन तयार गर्ने काम चाहिँ सभापतिज्यू र सचिवज्यूकै हो, होइन? तर पनि कुरा के भयो भनेदेखि त्यहाँनिर जुन समितिबाट जे खालको निर्णय भएको थियो त्योलाई फरक ढङ्गले चाहिँ प्रतिवेदन तयार हुँदाखेरि नैतिक रूपले जिम्मेवारी सभापतिज्यूले र सचिवज्यूले लिनुपर्ने चाहिँ देखिन्छ नै। त्यो कुरा मैले बैठकमा पनि राखेँ, नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ।
भन्ने कुरा हामीले पनि भन्यौँ, धेरै मानिसहरूले पनि भन्नुभयो। तथापि सभापतिजी लगायत सचिवजीहरूले फेरि अरू मन्त्रालयसँग पनि परामर्श हामीले गरेका थियौँ, सचिवजीहरूसँग सचिवसँग परामर्श गरेका थियौँ भन्ने कुरा पनि उहाँले राख्नुभयो। सँगसँगै ती मन्त्रालयका सचिव सचिवजीहरूले फेरि के भन्नुभयो भनेदेखि हामीले प्रतिवेदन अन्तिम फाइनल प्रतिवेदन हामीले पढेका होइनौँ, हेर्न पाएनौँ भनेर उहाँहरूले भन्नुभयो। यो सन्दर्भमा चाहिँ अब के हो त यथार्थ यसको विषयमा चाहिँ यसको बारेमा चाहिँ गहिरो गरी अध्ययन पनि गर्ने, छानबिन पनि गर्ने, जसले कमजोरी गरेको त्यो छानबिन गरेर जसले कमजोरी गरेको देखिन्छ ऊ उप कारवाही गर्ने गरी सभामुखलाई चाहिँ उच्चस्तरीय एउटा छानबिन समिति बनाइदिनका लागि आग्रह गर्ने भनेर हामीले एउटा ड्राफ्ट पनि तयार गऱ्यौँ र अहिले चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ।
तर मान्य सभापतिज्यूले यसमा डिफेन्स गर्नु भएन, यो रङ हो भन्नुभयो हामीले सुन्दाखेरि, तर सचिवज्यूले त डिफेन्सै गरेर अगाडि बढेको देखियो नि त।
कर्मचारीले पूर्ण रूपमा स्वार्थ भएर
होइन, अहिले मैले उहाँलाई यस सम्बन्धमा धेरै कुरा नभनौँ, किनभने छानबिन समिति बन्ने, छानबिनबाट धेरै कुरा बाहिर आउनेवाला नै छ। तर पनि एउटा कुरा के हो भने संसदको समितिभित्र भएको छलफलबाट भएका निर्णयहरूलाई जस्ताको तस्तै लिपिबद्ध गर्नुपर्ने ठाउँमा तोडमोड जुन प्रकारले भयो, यसमा जिम्मेवारीमा भएका साथीहरूले जिम्मेवारी बोध गर्नुपर्छ, त्यसलाई आत्मसमीक्षा गर्नुपर्छ, कमजोरी गरेको हदसम्म त्यसमा स्वीकार गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। अन्यथा फेरि 3.5 करोड जनताले विषयलाई हेरिराखेका छन्, यसलाई हामीले हल्का रूपले लिनु हुँदैन। जिम्मेवारी बोध गर्न सकेनौँ भने सिङ्गो संसदप्रति, लोकतान्त्रिक यो प्रणालीप्रति, संसदीय अभ्यासप्रति जनतामा एक किसिमको निराशा फैलिने, राजनीतिप्रति जनतामा अर्को निराशा फैलिने खालको परिस्थिति बन्न सक्छ। यसतर्फ जिम्मेवार सबै बन्नुपर्छ। हस्।
उच्च स्तरीय छानबिन समिति बनाऊ, कसको कमजोरी हो, मेरो सचिवालयको सचिवको छ भने पनि कारबाहीमा छ, म कहीँबाट दोषी देखेन म पनि आउनुपर्छ।
तर तपाईँका सचिवले डिफेन्स किन गर्नुभयो?
फेरि
तपाईँले त डिफेन्स गर्नु भएन, यो गलत हो भन्नुभयो, तर तपाईँको सचिवले डिफेन्स गर्नुभयो क्या आज बैठकमा, त्यो लेखेको कुरालाई जस्टिफाई गर्ने कोसिस गर्नुभयो नि।
के को डिफेन्स, के डिफेन्स त्यो तपाईँ अब त्यता नजानुहोस् न, लेखेको कुरा के थियो के थियो, अब त्यो त हामीले समय दिएका छौँ, उहाँको कुरा हो। मैले भने गलत गर्ने जोसुकै होस् कारबाही दायरामा आउँछ, छोडिदिनुहोस्, यति हो कुरा। मै छु भने पनि अनि तपाईँहरू अरू किन खोज्नुहुन्छ धेरै कुराहरू?
तर कर्मचारीहरूमा डर देखिएन क्या, उहाँहरूले त सिधै भनिराख्नु भएको छ,
तपाईँ डर देखिने नदेखिने, अब यो यस्तो गलत काम गर्ने कर्मचारीहरूले गलत गरेको देखियो भने राजनीति नेतृत्वमा दोष पाउने त
तर उहाँहरूको आरोप त त्यस्तै छ।
होइन। आरोप कसले लाउने आरोप हो, छानबिन हुनुपर्छ भनेको छ त, हामीले अरू कुरा केही गरेछौँ?
केही पनि भएको छैन। त्यो मैले भने रेकर्डिङमा अझै पनि छ, जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन एकछिन, के अरे
मन्त्रीको अगाडि सर्वसम्मत पास भइसकेपछि त्यो दफा नहटाउने
त्यो बारेमा मैले कानुनको साथीहरू यहीं हुनुहुन्छ।
सचिवज्यू, एकछिन, के छ भने दुईटा कुरा।
हजुर,
होइन, म एउटा कुरा राखौँ। सचिवज्यूको एकछिन, सचिवज्यूको दुईटा कुरा, एउटा हो, सुन्नु न,
कस्तो कुरा गर तपाईँ मन्त्री कहाँ पास हुने, तपाईँ त्यो दफा नहटाउने दुनियाँमा हुन्छ कहाँ? यो
हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने।
तपाईँले सचिवज्यू, तपाईँले अहिले उपसमिति अनि तपाईँ
हजुर, नेपाल सरकार मात्रै हटाउने स्वीकृति नि
पहिले हो, पहिले हो।
होइन, उहाँहरू साथी
होइन, उहाँहरूको मलाई थाहा छैन, उहाँहरू त हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरू त हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ। उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्दै हुनुहुन्छ हामी संलग्न छैनौँ, एउटा विदेशमा छौँ भन्नुहुन्छ, एउटा हामी आउँदै आएन भन्नुहुन्छ।
होइन, अन्तिममा दिएन, बाँकी त छलफल भइगयो उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मन्त्रालयले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनु।
फुल समिति 2 वर्ष मन्त्रीहरूले
दिलेनजी, मैले एउटा क्वेसन,
अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो।
2 वर्ष भनेपछि तपाईँ पाप त हटाउनु पर्यो नि त, बन्न नि त खालि ऐन बनाउने, ऐन बनाउने के गर्ने?
पहिला त उपसमितिको 1 वर्ष दियो, यहाँ 2 वर्ष पछि आएको समिति।
नगरिकन सुनिदेऊ त एकचोटि, गर्नै पर्दैन भनेको
होइन,
एकचोटि
रेकर्ड सुनौ न हजुर, रेकर्ड सुनौ, रेकर्ड सुने थाहा भइहाल्छ त।
मैले एउटा क्वेसन सोध्नु खोजेँ।
यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हुँदो? त्यसो भए कहाँ गर्नु भएन? कसरी आयो यो कुरा?
कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन।
अब यो 5 नम्बरको कुरा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हो यसमा?
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन, अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यो दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा मिलाउ, त्यही मिलाइयो।
कसैलाई जोड्नु मिल्दैन 5 नम्बरमा। हो त, दफाक्रम मिलाउने हो, स्वतः त्यो स्वतः हट्ने
अनि सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि त्यही त रेकर्ड हेर्नुहोस्, त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
किन आयो? किन किन आयो?
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
एकछिन मान्य सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर, फेरि पनि भन्छु।
राख्ने दुई वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो? कहाँबाट हुन्छ?
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
सर्वसम्मत गरेपछि अर्को कसले दियो?
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त
त्यो हट्नु पर्थ्यो, फर्केर किन आयो?
त्यो हटाउने भनेर समितिले पास गरेको छ त।
होइन।
दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो चारमा
ए सुन्नु सुन्नु, पछि बनाउन भने कसले भन्यो र पछि पछि त भन्यो।
कि त्यहाँ ध्यान पुगेन सबैको, त्यहाँ पुगेन ध्यान, ध्यान त्यहाँ पुगेन कसैको।
तपाईँको पुगेको छ, तपाईँको पुगेन।
कसलाई भयो सल्लाह बताउनुहोस्।
यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त, उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
कानुन मन्त्रालय हामीलाई थाहै छैन भन्छ।
तपाईँ कानुन तपाईँ को को बसेर सल्लाह गरेको यो हटाउनु हटाइदिएर।
किन
एक मिनट है,
मसँग मेल छ, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
बुझ्यो, प्रश्न भयो।
अनि
केही कुरा अनुरोध गर्न चाहन्छु मान्य सदस्यज्यूहरू। मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु, कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भव भएर पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो र भन्नुभयो 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडिखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागेको छ। एकछिन एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा।
इस्यु मात्रै कुरा हो।
सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाइ भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडमा जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानुभयो र मेरो रोग हरायो। मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नु हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने जरुरी थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेश गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेश गर्नुपर्छ, आजै पेश गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो। रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुपर्छ झन् राम्रो। म त खुसी भएँ।
के थप्नुभएछ भन्नु?
त्यही होइन 15 होइन, राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँले बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ। अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइन भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ, अनुगमन विधेयक पास गर्यौँ। यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँबाट छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाहले म यहाँ आएको होइन, पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ। तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ। यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यौँ भनेको यो प्रतिवेदन बनाएको कसले हो, समितिले होइन बुझ्नु
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ बजाउने काम नगर्नु होला।
बुझाइदिनुहोस्, बुझेन भने
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो।
त्यो पनि हटायौँ,
मैले मानिनँ।
त्यो किन भने त्यो किन
मान्य उहाँ पनि हुनुहुन्थ्यो। किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो। त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेर बोर्ड हुनुहुन्छ।
काहीँ काहीँ लेख्ने के
कहीँ कहीँ यस्ता यस्ता शब्द आएका थिए। आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन् हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ? अब होइन, तपाईँहरू एउटा कुरा
मान्य सभामुखज्यू,
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन। मान्य सुन्नु न, म तपाईँलाई म एक मिनट
धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो, छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँको तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ। माननीय सभापतिले मसँग यो गरो त्यो गरो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिव तपाईँहरूलाई आज होइन ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरो त तिम्रो कमजोरी भयो नि भने जस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ।
तपाईँलाई
अनि त्यसलाई त्यहाँ प्रतिवेदनमा राख्ने दायित्व, त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, समितिले लिनु पर्यो नि।
मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले के भन्नुभयो भने भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको, सांसदहरूलाई पनि बाँडेको, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो एउटा कुरा होइन।
मान्यज्यू तपाईँ पनि यही समितिको सदस्य हो, तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने
यो कमजोरीको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
म तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु। ल मान्य सदस्यहरू, अब म केही कुराहरू अनुरोध गर्न चाहन्छु।
अनि कसरी गयो कसरी, जबकि यो त समितिमा पनि आएर त पास भयो नि।
सुवासी, यसमा तपाईँलाई कानुनी शब्द भन्ने छ।
यस कारणले यो विषयवस्तु भएको छैन, यो गम्भीर छ, छानबिन हुनै पर्छ। र यो कुलिङ पिरियडको बारेमा त हामीलाई त थाहा थिएन। यो 5 4 यो दुईटा मिलाउने भन्ने कुरा चाहिँ, यो ढाँट कुरा चाहिँ नगरौँ। यो थाहा थियो, थाहा भएरै हो। को कोले कहाँ कहाँ गर्यो भन्ने कुरा त अब अहिले यहाँ भन्न मिलेन भने पनि छानबिन गर्नुपर्छ, त्यो भन्नुपर्छ। यस कारणले म यो कुरा मान्न सक्दैन।
सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा कानुन हिसाबले हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुख गर्ने निर्णय गरियो।